नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई नेपाल ब्याङ्क लिमिटेडले खुलाएको विज्ञापनको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु। तपाईले नेपाल ब्याङ्क लिमिटेडको अनलाइन फर्म भर्न जान्नु भएको छैन भने तपाईले यो भिडियो हेर्नुहोला है। म तपाईलाई यो भिडियोमा नेपाल ब्याङ्क लिमिटेडले खुलाएको विज्ञापनको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु। नेपाल ब्याङ्क लिमिटेडले 2081 12 महिना 15 गते चैतको 15 गते विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ। तपाईले यहीँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले आफै हेर्नुहोला है, कुन पदमा कति खुलाएको छ त्यो चाहिँ तपाईहरुले हेर्नुहोला है। मैले एक एक गरेर हेर्दा चाहिँ भिडियो लामो हुन सक्छ, त्यसकारण तपाईले चाहिँ यो आफै हेर्नुहोला कुन पदमा कति खुलेको छ, कति योग्यता चाहिन्छ, यहाँ सबै लेखेको छ है। यसको फर्म भर्ने अन्तिम मिति चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ 2082 1 महिना 4 गते। तपाईले वैशाखको 4 गतेसम्म तपाईले सिङ्गल दस्तुरमा आवेदन दिन सक्नुहुन्छ। डबल दस्तुरमा चाहिँ तपाईले वैशाखको 11 गतेसम्म तिर्न सक्नुहुन्छ। तपाईले फर्म चाहिँ अनलाइनबाटै भर्ने हो। अब चाहिँ म तपाईलाई फर्म भर्ने तरिका सिकाएँ है। यसको फर्म भर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नु होला। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले नेपाल ब्याङ्क लिमिटेड भनेर सर्च गरिदिनु होला। नेपाल ब्याङ्क लिमिटेड भनेर सर्च गरिदिनु होला है। लिमिटेड भनेर सर्च गरिदिनु होला। त्यसपछि तपाईले यो करियर भन्छ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। तपाईकोमा यो करियर देखाइन भने, यहाँ करियर देखाएन भने तपाई चाहिँ यहाँ यसमा क्लिक गर्नु होला है। वेबसाइटभित्र जानु होला। त्यसपछि तपाईले यो नोटिफिकेसनलाई तपाईले क्यान्सल गरिदिनु होला। यसरी यहाँ तपाईले देख्न सक्नुहुन्छ यो करियर भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई चाहिँ यही ठाउँमा आउनुहुन्छ है। त्यसपछि तपाईले अब विज्ञापनको बारेमा हेर्न चाहनुहुन्छ भने तपाई भ्याकेन्सी भन्ने यसमा जानु होला। त्यसपछि तपाईले चाहिँ यसलाई डाउनलोड गर्नु होला है। यो डाउनलोड गरेर तपाईले भ्याकेन्सीको बारेमा पढ्न सक्नुहुन्छ है। कहाँ कति खुलेको छ, के के योग्यता चाहिन्छ, कति उमेर हुनुपर्छ, कति पैसा लाग्छ, सबै यहाँ लेखेको छ। तपाईले आफै हेर्न सक्नुहुन्छ है। तपाईहरुलाई सिलेबस चाहिएको छ भने तपाईले यो सिलेबस भन्छ यसमा क्लिक गर्नु होला। तपाईले कुन पदमा आवेदन दिने हो त्यो अनुसारको सिलेबस तपाईले डाउनलोड गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ एसिस्टेन्ट ओपन भनेको छ, सबैको छ है। तपाईले फर्म अप्लाई गर्नको लागि अप्लाई फर भ्याकेन्सी भनेर यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले कुन पदमा आवेदन दिने हो त्यो अनुसार गर्नु होला है। यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ यो सहायकमा आवेदन दिन जाँदैछु। सहायकको म चाहिँ कर्णालीबाट दिन जाँदैछु है। यहाँ देख्न सक्नुहुन्छ कर्णाली प्रदेश भनेको छ, सहायक कर्णाली प्रदेश भनेको छ। यहाँ देख्न सक्नुहुन्छ खुल्ला भनेको छ है। यहाँ जम्मा कति मागेको रहेछ, जम्मा चाहिँ 17 जना मागेको रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। तपाईले चाहिँ यो भ्याकेन्सीको कर्णालीको लागि खुलाएको भ्याकेन्सीको विवरण हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँ विवरण हेर्नुहोस् भन्छ यसमा क्लिक गर्नु होला है। कति खुलाएको छ, कुन कुन योग्यता चाहिन्छ सबै यहाँ लेखेको छ। यहाँ खुल्लामा 9 जना छ, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना, पिछडी क्षेत्रबाट 1 जना मागेको छ है। कति पैसा लाग्छ भनेर यहाँ देखाएको छ है। खुल्लामा 800, तपाईँले समावेशीतर्फ आवेदन दिने हो भने तपाईँले थप 200 तिर्न पर्ने हुन्छ है। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आवश्यक योग्यता भनेको छ तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ यसमा आवेदन दिनको लागि। उमेरको कुरा गर्दा चाहिँ पुरुषको लागि 18 वर्षदेखि 35 वर्षको पुरुषले दिन सक्नुहुन्छ। महिलाहरूले चाहिँ 18 वर्ष पुरा भएको र 40 वर्ष ननागेको महिलाहरूले आवेदन दिन सक्नुहुन्छ। अपाङ्गको केसमा पनि 18 वर्ष पुरा भएको हुनुपर्छ र 40 वर्ष ननागेको हुनुपर्छ है। आवेदन दिनको लागि तपाईँले आवेदनको लागि लगइन गर्नुहोस् भने यसमा क्लिक गरे पनि हुन्छ। तपाईँहरूले चाहिँ यसलाई क्यान्सल गरेर आवेदनको लागि लगइन गर्नुहोस् भन्छ यसमा क्लिक गरेर पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ। यसमा क्लिक गरेँ म। त्यसपछि तपाईँसँग चाहिँ पहिले नै यसको एकाउन्ट छ भने तपाईँले आफ्नो इमेल र पासवर्ड राखेर तपाईँ लगइन गर्न सक्नुहुन्छ। तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने यसमा क्लिक गरेर तपाईँले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म नेपाल ब्याङ्क लिमिटेडमा आवेदन दिनुभएको छैन भने तपाईँले यो रजिस्टर गर्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो नाम लेख्नुहोला, पहिलो नाम, बिचको नाम, त्यसपछि थर लेख्नुहोला। यो चाहिँ इङ्ग्लिसमा लेख्नुहोला, यहाँ नेपाली लेखे पनि यो चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्नुहोला। पहिलो नाम, फर्स्ट नेम, मिडल नेम, आफ्नो थर लेख्नुहोला है। त्यसपछि तपाईँले आफ्नो इमेल यहाँ राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईँले पासवर्ड गराउनु होला है। यहाँ पनि पासवर्ड गर्नुहोला, सेम पासवर्ड गर्नुहोला। त्यसपछि तपाईँ रजिस्टर गर्नुहोस् भने यसमा क्लिक गर्नुहोला है। म चाहिँ तपाईँहरूलाई सबै प्रोसेस गरेपछि फेरि देखाउँछु है। मैले सबै विवरण फिल गरिसकेँ। प्राइभेसीको कारणले मैले चाहिँ यहाँ इन्फर्मेसन चाहिँ ब्लर गरेको छु है। युट्युबको प्राइभेसीको कारणले चाहिँ मैले यो सम्पूर्ण विवरण चाहिँ ब्लर गरिसकेको छु। तपाईले सम्पूर्ण विवरण भरिसक्नु भएको छ भने रजिस्टर गर्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। तपाईले यहाँ जे देख्नु भएको छ त्यो तपाईले यहाँ टाइप गर्नुहोला है। त्यसपछि तपाईले भेरिफाई भन्छ यसमा क्लिक गर्नुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेन्ट रजिस्ट्रेसन भनेको छ है, your profile has been successfully created, please login with email भनेको छ एन्ड your password भनेको छ। तपाईको चाहिँ एकाउन्ट चाहिँ खोलिसक्यो है। अब चाहिँ तपाईले आफ्नो एकाउन्ट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो गो टु लगइन पेज भन्छ यसमा जानुहोला। त्यसपछि तपाईले अघि नै राख्नु भएको इमेल र पासवर्ड राखेर तपाईँ यहाँ लगइन गर्नुहोला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। अब चाहिँ तपाईले एक एक गरेर तपाईले आफ्नो व्यक्तिगत विवरण फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ उम्मेदवारको प्रोफाइल भन्छ, यसमा क्लिक गर्नुहोला। तपाईले आफ्नो विवरण फिल गर्नको लागि तपाईले विवरण सच्याउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। यसमा टिक लगाउनुहोला यसरी। त्यसपछि तपाईको चाहिँ यहाँ ओपन हुन्छ है। तपाईले यहाँ आफ्नो इङ्ग्लिसको नाम सच्याउन चाहनुहुन्छ भने तपाईले सच्याउन सक्नुहुन्छ है। गल्ती छ भने तपाईले सच्याउन सक्नुहुन्छ। त्यसपछि तपाईको नाम चाहिँ देवनागरी भन्छ, तपाईले आफ्नो नेपालीमा लेख्नुहोला। तपाईको पहिलो नाम, बिचको नाम, थर लेख्नुहोला। त्यसपछि तपाईले आफ्नो जन्ममिति यहाँदेखि छान्नुहोला है। यहाँ साल छान्नुहोला, महिना छान्नुहोला, त्यसपछि तपाईले गते छान्नुहोला है। त्यसपछि तपाईको लिङ्ग छान्नुहोला, तपाईको जेन्डर, तपाईँ पुरुष हो कि महिला त्यो छान्नुहोला। त्यसपछि तपाईको बुवाको नाम नेपालीमा लेख्ने है, यो बुवाको नाम चाहिँ बुवाको पहिलो नाम, बिचको नाम, त्यसपछि आमाको पनि पहिलो नाम, बिचको नाम, थर लेख्नुहोला। त्यसपछि हजुरबुवाको नि पहिलो नाम, बिचको नाम, त्यसपछि थर लेख्नुहोला है। त्यसपछि तपाईँ अब विवाहित हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ यहाँ। त्यसपछि तपाईँ आफ्नो नागरिकता नम्बर यहाँ लेख्नुहोला। त्यसपछि तपाईँको नागरिकता जारी भएको जिल्ला यहाँदेखि सर्च गरेर खोज्नुहोला। त्यसपछि नागरिकता जारी भएको मिति यहाँदेखि छान्नुहोला है। कुन मितिमा तपाईँको नागरिकता जारी भयो त्यो छान्नुहोला मिति। त्यसपछि तपाईँको धर्म कुन हो त्यो छान्नुहोला यहाँदेखि खोजेर। त्यसपछि तपाईँ चाहिँ अपाङ्ग हो भने तपाईँ यस गर्नुहोला, होइन भने नोमा राख्नुहोला। तपाईहरूले सबै विवरण फिल गरिसकेपछि अपडेट भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यो विवरण अपडेट हुन्छ। त्यसपछि तपाईँ चाहिँ यो सम्पर्कमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ आफ्नो सम्पर्क ठेगानाहरू तपाईँले एड गर्नुपर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईँले यो विवरण सच्याउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो स्थायी प्रदेश छान्नुहोला, तपाईँ कुन प्रदेशदेखि हो, त्यसपछि तपाईँको जिल्ला छान्नुहोला। त्यसपछि तपाईँ आफ्नो स्थानीय तह छान्नुहोला, तपाईँको गाउँपालिका हो कि नगरपालिका हो कि महानगरपालिका हो त्यो छान्नुहोला। जस्तै कि म तपाईँलाई एउटा यहाँ म कर्णाली प्रदेश छाने, त्यसपछि म जिल्ला सुर्खेत छाने, त्यसपछि तपाईँको गाउँपालिका हो कि नगरपालिका हो त्यो छान्नुहोला। म चाहिँ नगरपालिका छाने। त्यसपछि तपाईँको नगरपालिकाको नाम आउँछ है, म चाहिँ मेरो नगरपालिकाको नाम छाने। त्यसपछि तपाईँले आफ्नो वडा नम्बर लेख्नुहोला। त्यसपछि तपाईँको टोल लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, यहाँ चाहिँ अनिवार्य छैन। त्यसपछि मार्ग पनि पर्दैन, घर नम्बर पनि पर्दैन, सम्पर्क नम्बर चाहिँ अटोमेटिक आइहाल्छ है। त्यसपछि पत्राचार गर्ने ठेगाना भने चाहिँ तपाईँको स्थायी ठेगाना र पत्राचार गर्ने ठेगाना एउटै छ भने तपाईँले स्थायी ठेगाना जस्तै हो भनेर यसमा क्लिक गर्नुहोला है। तपाईँ आफ्नो स्थायी ठेगानाभन्दा बाहिर बस्नुहुन्छ भने तपाईँले आफ्नो कुन ठाउँ बस्नुहुन्छ त्यो ठाउँको तपाईँले विवरण एड गर्न सक्नुहुन्छ है। तपाईँ चाहिँ तपाईँको स्थायी ठेगाना र अस्थायी ठेगाना सेम छ भने तपाईँले यसमा क्लिक गर्नुहोला, यहाँ चाहिँ अटोमेटिक भइहाल्छ। त्यसपछि तपाईँ चाहिँ यो अपडेट गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको विवरण अपडेट हुन्छ है। त्यसपछि तपाईँले शिक्षा भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ तपाईँले आफ्नो शैक्षिक योग्यताको विवरण एड गर्नुपर्ने हुन्छ है। सहायकको लागि चाहिँ कम्तीमा ब्याचलर पास गरेको हुनुपर्छ, त्यसकारण तपाईँले आफ्नो ब्याचलरको डकुमेन्ट एड गर्नुहोला। त्यसको लागि तपाईँले शैक्षिक योग्यताको विवरण भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ बोर्ड अथवा विश्वविद्यालयको नाम भनेको छ, तपाईँले आफ्नो विश्वविद्यालयको नाम यहाँदेखि खोज्नुहोला है। तपाईँले कुन विश्वविद्यालयबाट तपाईँले ब्याचलर गर्नुभएको हो त्यो छान्नुहोला है। तपाईँले चाहिँ कनिष्ठ सहायकको फर्म भर्दै हुनुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एसएलसी अथवा एनइबी भनेर चाहिँ यसमा क्लिक गरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। म चाहिँ यो सहायकको फर्म भर्न जाँदैछु, त्यस कारणले चाहिँ म चाहिँ यो एउटा विश्वविद्यालय चुज गरेँ म चाहिँ। त्यसपछि शैक्षिक संस्था भनेको चाहिँ तपाईँले आफ्नो स्कुलको नाम लेख्नु होला, म चाहिँ जेपिटी लेखिदिन्छु एउटा। त्यसपछि शैक्षिक उपाधि भनेको चाहिँ अब सहायककोलाई चाहिँ ब्याचलर छ, त्यसकारण तपाईँले यो ब्याचलर सेलेक्ट गर्नु होला। तपाईँले कनिष्ठ सहायकको फर्म भरे हुनुहुन्छ भने तपाईँले त्यहाँ के भनेको छ एसएलसी अथवा एससी भनेको छ, त्यो अनुसार तपाईँले चुज गर्नु होला है। म चाहिँ ब्याचलर राखेँ।
त्यसपछि संकाय भनेको छ, तपाईँको संकाय कुन हो त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँको मूल विषय कुन हो, त्यसपछि ग्रेड भन्छ है, तपाईँको मार्कसिट ग्रेडमा छ कि डिभिजन छ त्यो चुज गर्नुहोला। म चाहिँ ग्रेडमा चुज गरेँ। त्यसपछि तपाईँले आफ्नो ग्रेड लेख्नु होला, जस्तै कि म बी लेखेँ। त्यसपछि तपाईँले आफ्नो जिपिए लेख्नु होला, म चाहिँ 3 लेखेँ। त्यसपछि तपाईँले आफ्नो डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ है। तपाईँले आफ्नो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट तपाईँले अपलोड गर्न पर्ने हुन्छ। तपाईँले चाहिँ फोटोमा पनि अपलोड गर्न सक्नुहुन्छ, तपाईँले पिडिएफमा पनि अपलोड गर्न सक्नुहुन्छ है, तपाईँको इच्छा है। तपाईँको डकुमेन्टको साइज चाहिँ 750 भन्दा चाहिँ बढी हुनु भएन है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 750 केबी भन्छ, म्याक्सिमम् 750 केबी भनेको छ। तपाईँले चाहिँ यो कुरा विचार गर्नु होला है। योभन्दा ठुलो भयो भने तपाईँले साइज घटाउन सक्नुहुन्छ है। त्यो भिडियो मैले बनाइसकेको छु, त्यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँलाई पिडिएफ गराउन आउँदैन भने पनि मैले एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि तपाईँले हेर्नु होला है। त्यसको लिङ्क पनि म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। सुरुमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ शैक्षिक प्रमाणपत्र भने चाहिँ तपाईँले आफ्नो शैक्षिक प्रमाणपत्र भने तपाईँले आफ्नो ट्रान्सक्रिप्टको फोटो अथवा पिडिएफ अपलोड गर्नु होला है। म चाहिँ पिडिएफ अपलोड गर्छु। त्यसको लागि चाहिँ तपाईँले चुज फाइल भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि चारित्रिक प्रमाणपत्र भने चाहिँ यो चाहिँ तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेट तपाईँले अपलोड गर्नु होला है। म चाहिँ यहाँ चुज फाइलमा क्लिक गरेँ। तपाईँले रङ डकुमेन्ट अपलोड गर्नु भएको छ भने तपाईँले यसमा क्लिक गरेर तपाईँले डिलिट गर्न सक्नुहुन्छ है। यो समकक्षताको प्रमाणपत्र तपाईँले हाल्नु पर्दैन है। यो नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईँले नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईँले समकक्षताको प्रमाणपत्र राख्नुपर्ने हुन्छ, नत्र पर्दैन है। त्यसपछि तपाईँले यो राख्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँको शैक्षिक योग्यताको विवरण एड भएको छ, तपाईँले यसलाई एडिट गर्न चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गर्नु होला। यो पेन्सिल आइकन छ, यसमा क्लिक गरेर तपाईँले एडिट गर्न सक्नुहुन्छ है। तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यो तपाईँलाई अनुभव चाहिँदैन, त्यसपछि तपाईँ अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। तालिम पनि चाहिँदैन, अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। यो व्यवसाय परिचय पनि चाहिँदैन। त्यसपछि कागजात भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो, तपाईँ आफ्नो सिग्नेचरको फोटो, तपाईँले आफ्नो नागरिकताको फोटो यहाँ हाल्न पर्ने हुन्छ है। अर्को चाहिँ यो समावेशीको प्रमाणपत्र भनेको छ, यो आवश्यक पर्नेको लागि मात्रै, अरूलाई पर्दैन। तपाईँ अपाङ्ग हो भने तपाईँ अपाङ्गको प्रमाणपत्रको फोटो यहाँ राख्न सक्नुहुन्छ। तपाईँ पिछडिएको क्षेत्रबाट आवेदन दिन चाहनुहुन्छ भने तपाईँले आफ्नो पिछडिएको क्षेत्रको प्रमाणपत्रको फोटो राख्न सक्नुहुन्छ। नागरिकताको प्रमाणपत्र पुरा भनेको छ है। तपाईँले चाहिँ कसरी एडिट गर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ यो नागरिकताको अगाडि र पछाडिको फोटो चाहिँ एउटै पेजमा हाल्न पर्ने हुन्छ है। मर्ज गरेर हाल्न पर्ने हुन्छ। मर्ज गरेर तपाईँले फोटोलाई एडिट गरेर तपाईँले एउटै फोटोमा राख्न पर्ने हुन्छ है। अगाडिको फोटो र पछाडिको भाग, अगाडिको भाग र पछाडिको भाग चाहिँ एउटै फोटोमा देखिने गरी तपाईँले चाहिँ यो नागरिकताको प्रमाणपत्र राख्न पर्ने हुन्छ है। तपाईँलाई त्यो गराउन आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्नु होला है। त्यो भिडियो हेरेपछि तपाईँले नागरिकताको अगाडिको भाग र पछाडिको भागलाई तपाईँले एउटै फोटोमा राख्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि हेर्नु होला है। तपाईँले चाहिँ शैक्षिक योग्यताको विवरण, सिग्नेचरको फोटो, नागरिकताको प्रमाणपत्रको फोटो, त्यसपछि समावेशीको प्रमाणपत्रको फोटो, अपाङ्गको प्रमाणपत्र फोटो सबै तपाईँले स्क्यान गरेर राख्नु होला है। अब चाहिँ म तपाईँलाई चाहिँ फोटो अपलोड गरेर देखाउँछु है। तपाईँले चाहिँ आफै अपलोड गर्न सक्नुहुन्छ है। तपाईँले पहिला सुरुमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो सिग्नेचरको फोटो अपलोड गर्नुहोला, स्क्यान गरेको सिग्नेचरको फोटो अपलोड गर्नुहोला। त्यसपछि तपाईँको नागरिकताको प्रमाणपत्र है, यो चाहिँ अगाडि र पछाडि एउटैमा देखिने गरेको फोटो अपलोड गर्नुहोला यस्तै। त्यसपछि तपाईँले समावेशीतर्फ आवेदन दिने हो भने तपाईँले समावेशीको प्रमाणपत्र अपलोड गर्न सक्नुहुन्छ, नत्र पर्दैन है, यो चाहिँ तपाईँलाई आवश्यक पर्दैन। त्यसपछि तपाईँ चाहिँ अपाङ्ग हो भने तपाईँले आफ्नो अपाङ्गको प्रमाणपत्रको फोटो अपलोड गर्न सक्नुहुन्छ, नत्र पर्दैन। तपाईँहरूले सबै डकुमेन्ट अपलोड गरिसकेपछि अपडेट भन्छ यसमा क्लिक गर्न नबिर्सिनु होला है। अपडेट आएको छ भने तपाईँले अपडेट भनेपछि यसमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला है, नत्र तपाईँको डकुमेन्ट चाहिँ यहाँ सेभ हुँदैन। त्यसपछि तपाईँ अगाडि बढ्नुहोस् भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ रुजु भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो विवरण एकचोटि हेर्नु होला है। कुनै ठाउँ मिस्टेक छ भने तपाईँले त्यो ठाउँलाई सच्याउन सक्नुहुन्छ है। तपाईँले पछि फर्म भरिसकेपछि तपाईँले सच्याउन मिल्दैन, तपाईँले फर्म भर्नुभन्दा अगाडि चाहिँ एक एक गरेर हेर्नु होला। कुनै ठाउँ मिस्टेक छ भने तपाईँले जहाँ मिस्टेक छ त्यही ठाउँ गएर तपाईँले एडिट गर्न सक्नुहुन्छ है। तपाईँको विवरण सबै ठिक छ भने तपाईँले अब आवेदन दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँ यो उम्मेदवारको ड्यासबोर्ड भन्छ यसमा जानुहोला। त्यसपछि तपाईँले कुन पदमा आवेदन दिने हो त्यो पद छान्नु होला है। कुन पद कुन प्रदेशबाट दिने हो त्यो छान्नु होला। म चाहिँ सहायक कर्णाली प्रदेशबाट दिन चाहँदैछु, सहायक कर्णाली प्रदेश भनेको छ, यसको सिधा रहेको आवेदन दिनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। म पनि यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले लास्टमा जानुहोला, अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। फेरि अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि लास्टमा गएर तपाईँ अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँ फेरि अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ अब खुल्ला चयन गर्नुहोस् भन्छ है, त्यसै खुल्लामा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले समावेशीतर्फ आवेदन दिने हो भने तपाईँले कुन कुन समावेशी समूहतर्फ आवेदन दिने त्यो छान्नुहोला। महिलाबाट दिने भने महिला छान्नुहोला, अपाङ्गबाट दिने अपाङ्ग छान्नुहोला, मधेसी दिने हो भने मधेसीबाट दिने भने मधेसी छान्नुहोला, आदिवासी जनजातिबाट दिने भने आदिवासी जनजाति छान्नुहोला। म चाहिँ कुनै पनि छान्दैन। त्यसपछि तपाईँ अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। यसमा चाहिँ तपाईँको केही इन्फर्मेसन चाहिँ यहाँ राखेको हुन्छ है। तपाईँको एप्लिकेसन आइडी, तपाईँको उम्मेदवार आइडी चाहिँ यहाँ देखाएको हुन्छ। तपाईँलाई कति पैसा लाग्छ भनेर पनि यहाँ सो भएको हुन्छ है। तपाईँले चाहिँ यसलाई एडिट गर्न चाहनुहुन्छ भने तपाईँले आवेदन परिमार्जन गर्नुहोस् भन्छ, यसमा क्लिक गरेर तपाईँले एडिट गर्न सक्नुहुन्छ है। एडिट गर्न सक्नुहुन्छ। तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले पैसा तिर्न पर्ने हुन्छ है। यसको चाहिँ आवेदन शुल्क तपाईँले बुझाउन पर्ने हुन्छ। यसको लागि तपाईँले पैसा दस्तुर दाखिला गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले कुन वालेटबाट पैसा तिर्ने हो त्यो वालेट चुज गर्नुहोला। यहाँ खल्ती छ, ई सेवा छ, कनेक्ट आइपिएस छ, फोन पे छ। म चाहिँ ई सेवा चुज गरेँ। त्यसपछि तपाईँको यहाँ रकम चाहिँ 800 रहेको छ। तपाईँको कति लाग्छ यहाँ अटोमेटिक आउँछ है। त्यसपछि तपाईँले भुक्तानी गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो ई सेवा नम्बर र त्यसपछि तपाईँले आफ्नो ई सेवा आइडी र पासवर्ड राखेर तपाईँले पैसा तिर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँको चाहिँ केही समयपछि तपाईँको चाहिँ यहाँ पैसा तिरेको भनेर यहाँ सो हुन्छ है। तत्कालै चाहिँ हुन्न, केही समय लाग्छ, 2-3 घन्टा अथवा 24 घन्टा पनि लाग्न सक्छ। तपाईँ चाहिँ नातिनु होला है। तपाईँले अहिले फर्म अप्लाई गर्नुभयो तर पैसा चाहिँ तपाईँले पछि तिर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ योमा जानु होला, उम्मेदवारको ड्यासबोर्ड भनेर छ, यसमा जानु होला। तपाईँले कुन पदमा आवेदन दिनुभएको हो त्यही पदमा जानु होला। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ कर्णाली प्रदेशको सहायकमा आवेदन दिएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ आवेदन पेस गर्न बाँकी भनेको छ, यसमा क्लिक गर्नु होला है। यसमा क्लिक गरेपछि तपाईँले पैसा तिर्न सक्नुहुन्छ। पैसा दस्तुर बुझाउनुहोस् भन्छ, यसमा पैसा दस्तुर दाखिला गर्नुहोस् भन्छ, यसमा क्लिक गरेर तपाईँले पैसा तिर्न सक्नुहुन्छ। कन्टिन्यू पेमेन्ट भन्छ, यसमा क्लिक गरेर तपाईँले पैसा तिर्न सक्नुहुन्छ। तपाईँले यसरी नेपाल ब्याङ्क लिमिटेडले खुलाएको विज्ञापनको अनलाइन फर्म भर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।